ल सबैलाई फेरि है welcome back. म आएँ आज कसरी आएँ भन्दाखेरि फेवातालमा आएको छु कि म यहाँ फेवातालमा यहाँ आएको यस्तो फोटोसोटो खिच्दाम भनेर आएको हामी। फेवातालको मैलै मैलाले फोटो खिच्नै मिलेन नि यार, जहाँ गयो नि मैला, हेर्नु यहाँ मैला के को यो मैलाको थुप्रो यस्तो हेर्नु त, तालैभरि छ कि यो यस्तोकै मैला, यस्तो खालको मैला। त यो माछा मार्ने मान्छेहरू पनि छ यतातिर होइन, तर सब मैला छ क्या अगाडि चाहिँ यिनीहरूको। मेरो क्यामेरा के बिग्रेछ क्या यार, हिजो अस्ति मोबाइल हल्लिएदेखि खसेदेखिको बिग्रेछ यार, कसम यार। यसरी मान्छेहरू झन् माछा मार्दैछ, तर फोहोर डेन्जर छ, यसरी छ फोहोरहरू। फोटो कसरी खिच्ने त यस्तो ठाउँमा यार, यस्तो क्लियर एकदम यस्तो तालको एउटा सफा तालको एउटा भ्यू खिचौँ भनेर आएको होइन, एउटा पोखराको लागि पोखराको ताल त देखाइदिउँ न भनेर यस्तो दामी सिन खिच्न आएको त ला फोहोरले खिच्नै पाइनँ नि। ल जाऊँ। अनि आज चाहिँ दिउँसो 1 बजे चाहिँ होइन हेमदाईको भान्साघरमा चाहिँ मिटअप छ है वडा नम्बर 10सँग होइन। तर मेरो भिडियो चाहिँ अलिक ढिलो नै आउँछ है, ढिलो नै आउँछ। तर आज चाहिँ मिटिङ छ है, त्यहाँ मिटअप छ वडा नम्बर 10सँग है। हामी चाहिँ यसो यो फोहोरको बारेमै भनेर खास भोलि फेरि भोलि हो के, भोलि चाहिँ एउटा कुनै एउटा विदेशी कुन संस्थाले चाहिँ हामीलाई नि अब उही पोखरालाई भनौँ न इन्भाइट गरेर चाहिँ बोलाएर रहेछ। अनि त्यसको लागि चाहिँ हामी यहाँ खास सुट गर्न आएको हो कि भोलिको लागि भनेर आइज सबलाई आइज भनेर सुट गर्न आएको। फोहोर त डेन्जरै देख्यो। भोलि चाहिँ फिर्के खोलामा है सरसफाइ। हामी चाहिँ अनि अहिले त्यहाँ तालबाट फर्केर आइसक्यो यहाँ हेमदाईकोमा। यहाँ मोहन भाइ पनि छ। अनि केटाहरू अब 1 बज्नु लाग्यो, अब आउनु लाग्यो। प्रोग्राम चाहिँ यहीँ हो हेमदाईको, यहाँ यसरी सेटअपहरू यसरी मिलाइरहेको छ है। आज वडा नम्बर 10को यहाँ मिटअप छ उही पोखरासँग है। ल यो चाहिँ मेरो भिडियो चाहिँ अलिकति ढिलो ढिलो आउँछ, त्यही पनि है अब टिकटकहरूमा फेसबुकहरूमा चाहिँ अब आइराखेको छ है, डेली नै आइरहेको छ। मेरो भ्लग चाहिँ अलिक ढिलो ढिलो हुन्छ कि है मेरो भिडियोहरूमा चाहिँ। त्यो मेरो भिडियो हेरेर चाहिँ उस कमेन्ट चाहिँ नगरौँ है, यो कहिले हो कहाँ हो के हो भनेर है, यो भइसकेको कुरा हुन्छ, अलिक ढिलो आउँछ कि मेरो भिडियो चाहिँ। त्यति नै हो। अहिले प्रोग्राम हुन्छ कस्तो हुन्छ त्यसको नि म हल्का सुट गर्छु है। आजको प्रोग्राम अर्गनाइजर चाहिँ अब हाम्रो प्रवीण सर हुनुहुन्छ है। आज वडा नम्बर 10मा चाहिँ उहाँले नै यो सबलाई जमघट गराउनु लागेको है। सर यार केही भन्नु छ सर हजुरलाई? यता हेर्नुहोस् त, केही भन्नु छ हजुरलाई पनि भन्नु एक दुई शब्द।
अब 1 बजे हुने प्रोग्राममा आइदिनु होला, सहभागी भइदिनु होला। अब हाम्रो मिटअप कार्यक्रम छ, तपाईँहरूको इच्छाहरू तपाईँहरूको कुरा पनि केही हामी पनि बुझ्नु पाऊँ भनेर।
ल ल है, आज मिटअप प्रोग्राम छ यहाँ 10मा है। ल उही पोखराको चाहिँ आज यहाँ हेमदाईको भान्साघरमा है सबैजना आइसकेछ।
क्षमा चाहन्छु है। र सम्पूर्णलाई नमस्ते है। मेरो नाम चाहिँ हेमकुमार पुन र म चाहिँ अहिले उही पोखरामा चाहिँ जोडिएर चाहिँ यो अभियानमा चाहिँ हिँडिरहेको छु है। अनि सुरुमा चाहिँ यो के हो, किन बोलाएको छ भन्ने विषयवस्तु पनि अलिकति सबैले आलमाला जानकारी पाइसकेको छ है उही पोखराको विषयमा चाहिँ। र उही पोखराको विषयमा भन्दा चाहिँ सबैजना 33 वडामा चाहिँ छरिएकोलाई चाहिँ एकजुट गरेर अगाडि बढ्ने। तर अगाडि बढ्दा कस्तो भने हामी चाहिँ विवादमा नपर्ने के, विवादमा पऱ्यो भने अहिलेसम्म कुनै पनि समस्याको हल हुन सकेन के, होइन। त्यो भएर पार्टीगत हिसाबले चाहिँ हामी जाँदैनौँ होइन। जो कोही पनि आउन पाइयो क्या, एकदमै वेलकमिङ छ, बराबरी समानतामा चाहिँ हामी उस गर्छ, विश्वास गर्छ है। समानता हुनुपर्छ। यो तलमाथि हुनु बित्तिकै चाहिँ यो खाडल आउँछ क्या, फेरि वाद विवाद हुन्छ क्या होइन। यो एउटा समानता भयो भने सबै कुराहरू चाहिँ विकासको निम्ति चाहिँ जनता चाहिँ म जनता हो भने मेरो पनि जिम्मेवारी हो भनेपछि मैले आवाज बोल्न सक्नु पऱ्यो क्या, मैले आवाज उठाउनको लागि स्वतन्त्र हुनु पऱ्यो क्या होइन।
त्यहाँ गएर बस्नु बस्छु।
मलाई हिचकिचाहट हुनु भएन क्या, मलाई अप्ठ्यारो लाग्नु भएन क्या होइन। हो त्यो विषयलाई लिएर चाहिँ मेरो पछाडि चाहिँ कोही छ भने, उही पोखरा छ भने अरू अन्य कुराहरू पनि छ होला होइन। तर मलाई कतिको करेज आउँछ त नि, मलाई साहस आउँछ त नि होइन।
विकासको कुराहरू रोकिएको कुराहरूमा चाहिँ हामी चाहिँ आवाज उठाउने, तर यो भएन त्यो भएन भन्ने हिसाबले होइन कि किन भएन, हामी के गर्न सक्छौँ भनेर अगाडि जाने हिसाबले के। जस्तो अस्ति फोहोर मैलाको कुरा विषयवस्तु भयो भने फोहोर मैला उठाएन मेयरले, नगरपालिकाले काम गरेन भनेर हामी गएको होइन कि, यसलाई व्यवस्थापन किन कसरी गर्न सकिन्छ भन्ने विषयमा गएको। तर राम्रो कन्क्लुजन आयो कि जनतालाई थाहै छैन कि फोहोर घरबाट निस्किन्न रहेछ भनेर के, होइन। फोहोर हामीले घरमै चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्ने रहेछ र फोहोरलाई पनि पैसामा बदल्न सकिने रहेछ र पैसामा किन्ने त्यो फोहोर मैला पनि हाम्रै छेउछाउमा रहेछ, हामीलाई थाहा नरहेछ के। हो, यस्तो किसिमहरूको इन्फर्मेसन चाहिँ जनता समक्ष पुऱ्याइदियो भन्दा हुन्छ नि त, होइन। यो ठुलो ग्यापिङ छ के, होइन। यही बुद्ध चोकमा चाहिँ बुढी आमा 80 वर्षको छ, छोरी मानसिक बिरामी भएको छ, दबाई खाएको छ, उनीहरूले काम गरी खान सक्दैन के, होइन, कोठा भाडा तिर्न सक्दैन के। यो ग्याप छ कि, यसलाई कसले हेर्ने, होइन। यसमा त पुलिस प्रशासन जाँदैन, होइन, कुनै उस पनि जाँदैन के त्यसमा के। समाजसेवी भने जति उस भने पनि होइन, आखिर हुन्न के, जान्न के, होइन। त्यो भएर सचेतनाको कुराहरूलाई चाहिँ पहिला सुरु जगाउनु पर्छ घरबाटै भन्ने विषयवस्तु पनि एउटा आएको छ कि। जस्तो अस्ति चोरसाङ्गोमा चाहिँ गएकै क्रियाकलापहरू हो कि, होइन, एउटा नानी हरायो, तर नानीलाई चाहिँ खोज्दै जाँदाखेरि नेटवर्क हाम्रो चाहिँ धेरै ठाउँमा चाहिँ फैलेको भएर पुलिस प्रशासनले भन्दा हामीले चाँडो उसलाई भेटाउन सक्यो कि, होइन।
ए नमस्ते, बस्नु बस्नु।
यो होइन कि पुलिसको काम गर्ने पनि होइन, हामी वकिल पनि होइन, हामी नेता पनि होइन के, होइन। स्वागत छ है पछि आउनुभएको सम्पूर्णलाई है। हामी चाहिँ भर्खर सुरुवात गरिरहेको छौँ है। अहिले चाहिँ परिचय कार्यक्रम पनि गरौँ है। परिचय कार्यक्रममा चाहिँ वी पोखराले चाहिँ हरेक टोलमा वडामा चाहिँ एकजुट बनाउने, युनिटीमा लाने सबैजनालाई, तर युथ भनेर मात्र नभइकन जो कोही पनि समावेश हुन पाइयो कि। अहिले चाहिँ आमा बाबा पनि एकदमै इन्ट्रेस्टिङ छ, होइन, हामीसित जुट्नेमा चाहिँ यो ठिक छ भनेर के। हिजो एकजना भाइलाई पठाएको थिएँ, आमाले पठाएको अरे कि, त्यहाँ गएर जसरी नि त जोइन भयो त भनेको थियो अरे कि, होइन। आमा बाबा पनि आउन पाइयो, जो कोही पनि आउन पाइयो कि, होइन। एज दायरा चाहिँ छैन, तर विशेष भूमिका चाहिँ युथले खेलिदियो भने चाहिँ उनीहरूले अलिकति एक्टिभ हुन्छ नि त, होइन। उनीहरू शारीरिक अवस्थाले, मानसिक अवस्थाले एक्टिभ हुन्छ। त्यही भएर चाहिँ मेन कुरा त हाम्रो कुराहरू चाहिँ भोलि भविष्यमा चाहिँ जुन हामीले झेल्नु पर्यो, होइन, अप्ठ्यारोहरू, त्यो झेल्न नपरोस् भन्ने विषयलाई हो क्या है। त्यो भएर तपाईँहरूको समय चाहिँ अमूल्य रहनेछ यो वी पोखरामा रह्यो भने। त्यही भएर आफ्नो नाम, परिचय, वडा नम्बर खुलाइदिनु होला है। परिचय कार्यक्रमबाट हामी चाहिँ सुरु गरौँ है। मेरो नाम चाहिँ हेमकुमार पुन, म चाहिँ यही मेरो घर यही हो। सानो यो व्यवसाय भनौँ कि के भन्ने, यो समाजसेवीको हो, त्यस्तै प्लेटफर्म है, व्यापार भन्दैन म यसलाई पनि है। म चाहिँ वडा नम्बर 10बाट है।
नम्बर 10। फर्स्ट टाइमै है भाइहरूले गर्न लागेको काम चाहिँ जे होस् राम्रो लाग्यो मलाई।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ पुष्पक थापा है, एचके भनेर पनि चिन्छ। म नि हुई पोखरामा आज यसरी आउन पाउँदा चाहिँ आफूलाई अलिकति होइन खुसी पनि लागेको छ, अनि आफूलाई एउटा जिम्मेवार बोध भएको छ कि अब चाहिँ समाजमा पोखराको हाम्रो दाईहरू भाइहरू सबै मिलेर केही गर्न लाग्यो है भनेर म पनि यसमा कनेक्ट भएँ। यसमा चाहिँ मैले प्रवीण दाईलाई thank you दिन चाहन्छु, दाईले मलाई इन्भाइट गर्नुभयो।
यो आदिखोला स्वास्थ्य क्लिनिक छ, म स्वास्थ्य कर्मी। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ समित गुरुङ। म चाहिँ पेसाले चाहिँ एउटा क्याफे सञ्चालक है। अनि अहिलेको यो हाम्रो युवा मात्रै नभनिकन पुरै यो रुई पोखरालाई चाहिँ अहिले जोडेर लैजाने क्रममा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो। धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँ सबैलाई नमस्कार। मेरो नाम चाहिँ शान्त राणा। म चाहिँ यहीँ वडा नम्बर 10बाट पहिलोचोटि चाहिँ यस पोखरामा चाहिँ जोइन भइरहेको छु। त्यस खुसी लाग्यो। साथीभाइ हाम्रै होइन, पोखराको साथीभाइहरूले जस यो खालको एउटा इनिसिएसन लिएको छ, केही गरौँ, हामीले नै गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ यो जुन उसो गर्नु भएको छ, एकदमै यसमा त्यसको लागि चाहिँ एकदमै thanks दिन चाहन्छु है। Thank you.
म चाहिँ विशेष भण्डारी, वडा नम्बर 15 देखि। र म मेरो केही दुई चार शब्द पनि यहाँ राख्न चाहन्छु। जस्तै अहिले अब हाम्रो दाईहरूले एकदम धेरै राम्रो काम गरिराख्नु भएको छ होइन। अब हुन्छ नि, सबै घरमा छोरा मान्छेहरू हुन्छ भन्ने हुन्न होइन। अब रातिको समयमा इमर्जेन्सी पर्न सक्छ, कहिले को बिरामी होला रे, कहिले को बिरामी होला रे। त्यो टाइममा चाहिँ म यो मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, त्यो टाइममा चाहिँ हजुरहरूले हामी उही पोखरालाई सम्झिनु होला। हामी चाहिँ हजुरहरूको लागि 24 घन्टा, बरु ढिलो होला, राति होला, बिहान होला, अब हाम्रो नि काम हुन्छ अलिअलि होइन। तर हजुरहरूले एकचोटि हामीलाई इन्फर्म गर्नुभयो भने चाहिँ हामी हाम्रो छोटो समय लिएर हजुरहरूमा चाहिँ उपस्थित जसरी नै हुनेछौँ होइन। र अहिले भनौँ न, अस्ति भर्खर हाम्रो दाईहरूले हाम्रो टोलको एउटा बहिनी रोशनी थापा मगर भन्ने होइन, विगत एक हप्ता 8 दिनदेखि हराइराखेको थियो त्यो बहिनी होइन। त्यसपछि हाम्रो एउटा भाइले चाहिँ हाम्रो दाईहरूमा एउटा इन्फर्म गरिदिएछ उसले, बहिनी यस्तो यस्तो भएर हराएको छ भनेर होइन। त्यसपछि हाम्रो दाईहरूले तुरुन्त एक्सन लिइहाल्नु भयो कि, जानुभयो उहाँको फ्यामिलीहरूसँग भेट्नुभयो, के कसरी कहिलेदेखि हराएको हो, अहिलेसम्म केही इन्फर्मेसन आएको छ कि आएको छैन, दाईहरूले सबै गर्नुभयो। र दाईहरूले चाहिँ उही पोखराको एउटा फेसबुक पेज मार्फत चाहिँ बहिनीको एउटा हुन्छ नि सूचना गरिदिनु भयो, बहिनी हराइरहेको छ भनेर। र मैले याद गरिरहेको थिएँ त्यो बहिनी हराएको के भने 8, 9, 10 दिन भइसकेको थियो होइन। जब दाईहरूले यो कुराको एक्सन लिनुभयो नि, विदिन 24 our बहिनी भेटियो के, दाईहरूले गरेर देखाउनु भयो कि। यो खालको हेल्प भनेको हाम्रो सोसाइटीमा चाहिने नै छ, जरुरी हुने नै छ होइन। र हामी चाहिँ अब हाम्रो पोखरा बनाउनु छ भनेपछि सुरुमा हामी आफू बन्नुपर्छ कि। जस्तै सबैलाई गएर यत्तिकै यो गर त्यो गर त्यो होइन नि त, एउटा प्लानिङ हुन्छ होइन, एउटा सबैजनाको एउटा मिटिङ जस्तो सानो प्लानिङ हुन्छ, के गर्ने कसो गर्ने, सबैले आफ्नो धारणाहरू राख्नुहुन्छ होइन। को सही छ को गलत छ, कसको धारणाहरू राम्रो छ, कुन कुरालाई हामीले प्राथमिकता दिनुपर्छ, पहिलो प्राथमिकता भन्ने यस्तो यस्तो कुराहरू हुन्छ। र यति भन्दै अब हाम्रो पोखराको वासीहरू चाहिँ कसैजनालाई केही समस्या छ भने चाहिँ हजुरहरूले उही पोखरालाई सम्झिन सक्नुहुन्छ। हामी 24 घन्टा हजुरहरूको माझ उपस्थित हुनेछौँ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम सन्तोष बेसी, म यहीँ वडा नम्बर 10बाट।
नमस्ते, म विजन श्रेष्ठ, म पनि वडा नम्बर 10बाट दाइहरूको कामको कोसिस भएर नै एउटा साथ सहयोगको लागि आइपुगेको। धन्यवाद।
नमस्ते, मेरो नाम अमृत छेत्री, म वडा नम्बर 9बाट। धन्यवाद।
नमस्ते, मेरो नाम टेकबहादुर सिग्देल है, वडा नम्बर 10बाट।
सम्पूर्णलाई नमस्कार अनि स्वागत छ हेमदाको क्याफेमा सम्पूर्ण साथीभाइहरू, भाइ बहिनीहरूलाई। Thank you. Short, एकदम सर्ट नोटमा पनि तपाईँहरू आइदिनु भयो, यो कार्यक्रमलाई सफल पार्नको लागि इनिसिएसन लिनुभयो। म अशोक गुरुङ, म वडा नम्बर 7 निवासी। Thank you, thank you very much.
यो पछि जोड्नु भएको भाइ बहिनीहरूलाई पनि फेरि स्वागत छ है। भित्र आउँदा हुन्छ कि है, त्यहाँ यता आउन भाइ, भित्र आऊ, भित्र आऊ। परिचय पनि राखिदियो ल।
हेलो, सबैजना नमस्ते है। म दिनेश सुनार, उही पोखरा टिमको सुरुवाती दिनदेखि नै म यसमै आबद्ध छु। बिचमा केही मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि धेरैवटा मिटिङमा आउन सकिनँ। आज तपाईँहरूलाई यसरी सबैजनालाई एकै ठाउँमा देख्दा मलाई धेरै नै खुसी छ र मिटिङलाई फेरि पनि अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु दाइलाई।
परिचय नदिएको साथी।
नमस्ते, मेरो नाम चाहिँ कृतिका कार्की, म चाहिँ बुद्ध चोकबाट। Thank you.
ल ठिक छ ल। यहाँ नि भर्खर यो धेरै त भएन, भर्खर यो सुरु भएको। दादा भाइ भित्रै जाऊँ न, भित्र खाली सक्यो, भित्र उहाँको उसको छेउमा गएर बस न, हेमदाईको छेउमा।
केटाहरू चाहिँ मोहन भाइ गान्डु।
यहीँ थियो त भर्खर, यहीँ भिडियो खिच्दै थियो त।
तिनीहरूलाई चाहिँ भिडियो चाहिँ मिस गर्नु नगर भने।
हामी एकअर्कालाई चाहिँ जान्न चिन्न चाहिँ जरुरी छ भन्ने कुराहरू चाहिँ प्रष्ट भएको के, तर हामीलाई कसैलाई नि मतलब छैन नि त होइन, होइन को चाहिँ कहाँ बस्छ भन्ने विषय नै मतलब भएन के। अनि अलिकति आफ्नो चाहिँ स्वार्थभन्दा माथि चाहिँ उठेर चाहिँ अलिकति यो कदम चालेको हो कि है, किनभने सबैलाई आफ्नो स्वार्थ छ कि आफ्नो घर धन्दा कसरी चलाउने, व्यापार कसरी चलाउने, पैसा कसरी होइन गर्ने मतलब छैन कि। फोहोर मैला नगरपालिका आयो भने कस्तो हुन्छ भने तपाईँको सबै मैला के होइन, बोतल नि सिसी नि फुटेको नि होइन, त्यो बासी सासी भात होइन, त्यो सबै कुहिने पनि एकैचोटि पोका पारेर फालौँ भन्ने हुन्छ कि।
लाम्टे भाइ, ल लाम्टे भाइ नि आइपुगेछ है। ओके दुःख लागेको तिमै लो है।
ए भइदियो। ए भइदियो, मैले देखेको थिएँ नि।
अस्ति आएको थियो तिम्रो ध्यानमा, आफूहरू बिजी बिजी थियो कि
भयो, त्यस्तै त्यस्तै भयो त्यति बेला। अब त्यसो होइन, अब यताउता गर्नु होइन होइन, ठिक छ, भयो, सन्चै छौ नि है, बस न।
मैले पनि बोलाउनै पाएन कि आफूलाई। अँ यार एकैछिन म यहाँ भिडियो सुट गर्छु कि है,
त्यही भएर त्यही वडाका सदस्यहरूले त्यही वडाको समस्यालाई कसरी समाधान गर्ने एकजुट भएर भनेर हामीले प्रत्येक वडामा चाहिँ अहिलेलाई थोरैमा 50जना, एटलिस्ट एउटा ठाउँबाट 50जना चाहिँ भयो भने हामीले 33 वडाबाट 50जना जो साँच्चीकै रूपमा पोखरालाई माया गर्छ, आफआफ्नो राजनैतिक विचार, आफआफ्नो जीवनशैली सबैजनासँग आफआफ्नैसँग हुन्छ, कसैलाई पनि हामीले इन्कार गर्न सकिँदैन। तर यहाँ उही पोखराभित्र आएर भोलिको दिनमा 50जनालाई लिएर जान सक्ने जो मान्छेहरू हुन्छ, जसलाई फिल्टर गरेर लिएर गइन्छ, उनीहरू चाहिँ कुनै पनि तरिकाले चाहिँ आफ्नो राजनैतिक विचार ल्याएर उही पोखरामा थोपर्न मिल्दैन। उही पोखराको राजनीतिक विचार यति मात्रै हुन्छ कि हामीले पोखरालाई कसरी राम्रो बनाउने तिर हामी अगाडि बढ्नुपर्छ, सकिँदैन भने पनि बिगार्नतिर हामी लाग्नु भएन।
नमस्ते सबैजनालाई। नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
सरी है, म चाहिँ हामी चाहिँ सानो यो वडाको कामको लागि चाहिँ गर्थ्यौँ, त्यही भएर आउनु भयो।
म भित्रै छिरेँ है। खै रबिन अलिकति उठा त, यसको साउन्डै सुन्दैन क्या, गाडीको आवाजहरू आउँछ।
ल यहाँ सम्पूर्ण दाजुभाइहरू जो जो आइदिनु भयो, दिदीबहिनीहरू जो जो आइदिनु भयो, सबैलाई एकदमै धन्यवाद है। हामी सबैजना चाहिँ आफ्नो ठाउँको चिन्ता लिएर नै आएको होला होइन, अब केही राम्रो गरौँ भन्ने सोच नै होला। र यहाँ साथीभाइहरूले मैले भन्नुपर्ने कुराहरू आधी कुरा उहाँले भनिसक्नुभयो। अब मैले नर्मल कुरा भन्नुपर्दा चाहिँ खास गरी यो उही पोखरा भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ अब यो अति नै भयो। अब पोखरालाई माया गर्ने मान्छेहरू एक ठाउँमा आउनु पर्यो होइन, कतिजना छौँ त नि यसको लागि हेरौँ एकचोटि नारी छापौँ भनेर हामीले ट्राई गऱ्यौँ। त्यो गर्दा चाहिँ के भयो भने 33वटै वडाबाट चाहिँ साथीभाइहरू, दाजुभाइहरू अनि हामीभन्दा ठुला ठुला अग्रजहरू सबैजनाले चाहिँ हामीलाई साथ दिन खोज्नुभएको देखेपछि ल हामी अगाडि बढौँ न त भनेर साथीभाइहरूसँग सल्लाह गरियो होइन। अब एउटा यस्तो समय आयो कि हामी सबैजनाले चाहिँ के गर्ने भने हाम्रो उही पोखराको मोटिभ भनेको डिजिटल्ली चाहिँ संसारभरि छरेको पोखरीलाई एक ठाउँमा ल्याउने, फिजिकल्ली चाहिँ यहाँ हामी चाहिँ जुन वडा वडामा युथहरू बस्नुभएको छ, जो नेपालमा बस्नुभएको छ, उहाँहरूलाई चाहिँ यहीँ बस्ने वातावरण क्रिएट गरौँ भनेर हामीले चाहिँ एउटा धेरै हाम्रो स्केचहरू प्लानहरू छ, सबै कुराहरू अहिले भन्दै गयो भने अहिले हामी सुरुमा सङ्गठन बनाउन गइरहेछौँ है। पहिला हामी टिम बनाउँ। अनि चाहिँ के थियो भने अहिलेभन्दा 15-20 वर्ष अगाडि पोखरामा एकदमै राम्रो भाइचारा थियो, ब्रदरहुड थियो एकदमै, त्यो अहिले कता कता सकिँदै गइरहेको छ है, त्यो पनि क्रिएट गरौँ। हामीभन्दा ठुलो दाईहरूलाई अग्रजहरूबाट चाहिँ सरसल्लाह लिने, सिक्ने, आशीर्वाद लिने, त्यो चिजहरू पनि बानी बसालौँ होइन। आफूभन्दा सानोहरूलाई चाहिँ हामीले केयर गर्ने, उनीहरूलाई सम्झाउने, राम्रो बाटो देखाउने, त्यो चिज पनि गरौँ। अनि हामीले चाहिँ हाम्रो यो झन्डाको बारेमा साथीले भनिसक्नुभयो, भन्नुभएको छैन है। यो झन्डाको चाहिँ एकदम रिजन छ, एकदम यो झन्डामा चाहिँ के छ भने एउटा चाहिँ फक्स छ, एउटा चाहिँ वुल्फ छ कि है। फक्स भनेको चाहिँ एकदम चतुर हुन्छ, उसले एक्लै शिकार गर्छ, ऊ एक्लै बाँचिरहेको हुन्छ, तर उसले चाहिँ ठुलो चिजहरू गर्न सकेका हुन्न कि उसको जिन्दगीमा त्यत्रो ठुलो उन्नति हुँदैन है। अनि वुल्फ भनेको चाहिँ यस्तो खालको जनावर हो जसले चाहिँ कम्युनिटीमा काम गर्छ है, टिममा काम गर्छ, उनीहरूको फर्मेसन हुन्छ र उनीहरूले ठुलो शिकार गर्छ र उनीहरू एकअर्कालाई पर्ने बेलामा चाहिँ एकअर्कालाई बचाउन गर्न, सेभ गर्न पनि सक्छ है। यो झन्डाको बारेमा अझै बढी हाम्रो चाहिँ यो मजाले छ। यो हामीले चाहिँ के सिकाउन खोजेको भने हामी चाहिँ एक्लै टास्क गर्नुपर्ने हुन्छ, कहीँ लिडरसिप सम्हाल्नुपर्छ भने हामी फक्स पनि हुनु पऱ्यो हो, तर हामी कम्युनिटी भएर चाहिँ अब चाहिँ आफ्नो ठाउँको चाहिँ केही समस्याहरू सल्भ गर्नु पऱ्यो भने हामी चाहिँ वुल्फ हुनै पऱ्यो कि है। भन्नु खोजेको हामी फर्मेसनमा जानु पऱ्यो। यसमा चाहिँ के हुन्छ भने अब यो फक्सको चाहिँ के हुन्छ भने अब अगाडितिर चाहिँ अलिकति सिनियरहरू हिँड्छ होइन, जो चाहिँ मर्न रेडी होस् के, जो चाहिँ अब उमेर सकियो होइन, बिचमा चाहिँ लेडिजहरू लिएर हिँडेको हुन्छ होइन, त्योभन्दा पछाडि चाहिँ फेरि अलिक स्ट्रङहरू हुन्छ, त्यो पछि बिचमा लेडिजहरू हुन्छ, त्यो पछि फेरि त्यसरी नै फर्मेसन ब्याक गरेर सबभन्दा लास्टमा चाहिँ एउटा अल्फा मेल हुन्छ कि, त्यो चाहिँ सबभन्दा लास्टमा हिँड्छ। उसले चाहिँ लास्टमा रिस्क एक्लैले लिन सक्ने नै हुन्छ होइन, उसले परिआएको चुनौती चाहिँ लड्नको लागि चाहिँ रेडी भएर हिँडेको हुन्छ। हामी चाहिँ एउटा फर्मेसनमा, त्यही भएर हाम्रो यो 50 जनाको ग्रुपमा चाहिँ हामीलाई सिनियरहरू पनि चाहियो, हामीलाई लेडिजहरू पनि चाहियो, हामीलाई युथहरू पनि चाहियो र हाम्रो उमेर पनि चाहियो, सबको फर्मेसन हुन्छ यहाँ है। हरेक वडाको कुना कुनाबाट हामीले चाहिँ चुज गरेर जो जो हामीलाई एकदमै आफ्नो वडाको लागि चाहिँ काम गर्न लायक मान्छे छ हामीले चुज गरेर ल्याउनु पऱ्यो है। त्यो 50 जनाले चाहिँ फेरि वडामा अरू मान्छेहरू, अरू मेम्बर पनि थप्छ है।
त्यो भएर हामी चाहिँ यो सबैले चाहिँ उल्फको एउटा फर्मेसन हेऱ्यो भने हामीले धेरै होइन, अब आउने 6-7 महिना 1 वर्षभित्र हामीले एउटा इतिहास रच्नेवाला छौँ। हामीले गरेको कामबाट चाहिँ अरू ठाउँबाट चाहिँ हामीबाट चाहिँ सिक्नको लागि बोलाउने छन् यिनीहरूले है। तपाईँहरूले पोखराका मान्छेले कसरी यो फर्मेसन गर्नुभयो भनेर चाहिँ हामीसँग सिक्नेवाला छन् है। अनि हामी चाहिँ के भयो भने देशको र भूगोलको सबै कुरा हेर्ने भने हामी एकदम लग्जरीमा बाँचेको मान्छेहरू, पोखराका मान्छेहरू एकदम भाग्यमानी मान्छेहरू, तर हामी पोलिटिकली एकदम ठगियौँ है। हामी चाहिँ के गर्छौँ भने जुन टाइम अब इलेक्सनको टाइममा चाहिँ हामीले चाहिँ सेन्स गुमाउँछौँ होइन, सकिसकेपछि चाहिँ विरोध गर्न सुरु गर्छौँ, त्यो होइन। जब अब हामीले कसैको विरोध गरेर फाइदै छैन, अब हामी राम्रो बिरुवा रोपौँ होइन। अबको आउने सिचुएसनमा चाहिँ पोखराका मान्छेलाई कसैलाई नि स्क्याम नहोस् है। अनि हाम्रो मोटिभ चाहिँ के भने हामी टोटल्ली अहिले पोलिटिकली नजाउँ होइन, पोलिटिकली होइन, हामी पहिला काम गरौँ। तर एउटा पोइन्टमा गएपछि चाहिँ पोखरालाई चाहिँ रुल गर्ने पोखरीले हो है। कतै बाहिरबाट चाहिँ टिकट दिएर आएर बाहिरबाट आएर कुनै एउटा पोलिटिकल पार्टीमा उसले चाहिँ 20 वर्ष सङ्घर्ष गरेको हिसाबमा पोखरालाई रुल गर्न पाउँदैन है। यो चाहिँ हाम्रो नन पोलिटिकल थट हो। पोखराकै मान्छेले पोखरा रुल गर्छ, हरेक वडाको युथहरूले वडा रुल गर्छ, 33वटा वडाको युथहरू मिलेर चाहिँ पोखरालाई रुल गर्छ है। त्यो भएपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने हामी त स्पोइल भइसक्यो है, हाम्रो बिग्रियो, हाम्रो लाइफ हाम्रो बिग्रियो, किनभने हाम्रो अब अगाडिको मान्छेले यो सोच्दैन। तर अब आउने फ्युचरलाई हामीले चाहिँ बनाउनुपर्छ है। बच्चाहरूको लागि एजुकेसनको राम्रो बनाउनुपर्छ, बिरामीहरूको लागि चाहिँ मेडिकल फेसिलिटिज बनाउनुपर्छ, जो नेपालमा बसेको छ उनीहरूलाई पैसा कमाउनु सिकाउनुपर्छ है। त्यही भएर हामी सबै कुरा यहाँ आउनुभएको जो पनि मेरो दाई उमेरकोहरू हुनुहुन्छ तपाईँहरूले हामीलाई आशीर्वाद दिनु पर्यो होइन। अनि जो पनि मेरो उमेरका साथीहरू आउनुहुन्छ तपाईँहरूले चाहिँ मलाई, हामीलाई, मेरो दाईहरूलाई, हाम्रो टिमहरू सबैलाई चाहिँ आफ्नै साथी सोचिदिनु पर्यो। र जो भाइहरू आउनुभएको छ तपाईँहरूले यति कुरा बुझ्नु कि हामीले गर्न लागेको तपाईँहरूको लागि हो है। यो तत्कालै चाहिँ बेनिफिट हुनेवाला केही पनि छैन, तर हामीले एउटा पोजिटिभ हावा क्रिएट गरौँ, त्यो पछि अब आउने बेनिफिट चाहिँ हामीभन्दा सानो भाइहरूको लागि है। ल यति भन्दै चाहिँ म चाहिँ हजुर ल आज हजुर अब आजसम्म अब हजुरहरूले हामीलाई कति फलो गर्नुभएको छैन, अहिलेसम्म हामीले चाहिँ भिडियोमा देखाएको चिज र नदेखाएको हामीले मोर देन 10-12 जति चाहिँ हामीले काम गरिसकेका छौँ, जुन चाहिँ देखाउन नमिल्ने हुने भएर हामीले कसैको फ्यामिलीको म्याटर हुन्छ, कति के हुन्छ, हामी पक्का त युट्युबर टाइपको होइन, भ्युजको लागि पैसा कमाउने होइन है। त्यही भएर हामीले कति कुरा देखाएको छैन। नर्मल गरेको कामहरू भन्नुपर्दा चाहिँ तपाईँहरूले इन्टरनेटमा फलो गर्नुभएको छ होला। हामीले चाहिँ अब भोलि चाहिँ बरु हाम्रो चाहिँ 10 बजी चाहिँ फिर्के खोलामा चाहिँ हाम्रो चाहिँ खोला सरसफाइको काम छ है। तपाईँहरू जो पनि टाइम मिल्छ, जसले पनि लाग्छ कि ओके मैले कन्ट्रिब्युट गर्नुपर्छ, तपाईँहरू पनि आइदिनु होला होइन। हाम्रो एउटा पोजिटिभ मेसेज पनि फालौँ, किनभने एउटा रोमानियन एउटा खैरेले आएर चाहिँ फिर्के खोला फोहोर देखेर चाहिँ ल म यो सफा गर्छु भनेर चाहिँ उसले भिडियो बनाएर हालेको छ र हामी यहीँको मान्छेहरूले चाहिँ फेवातालमा गएर फोहोर फालिरहेको छौँ है। एकदमै कन्सियस हुन जरुरी छ। फेवातालमा कुनै एउटा ग्रुप छ, जानी जानी उनीहरूले फोहोर लगेर फालिरहेको छ है। त्यो चिजको लागि चाहिँ हामी सबैजना मिलेर खबरदारी गरौँ होइन। अब अरू कुराहरू मैले छुटेको कुराहरू छ भने मेरो दाईहरूले साथीहरूले पनि गरिदिनु होला है त। ल धन्यवाद सबैलाई।
Thank you.
हजुर, सबैजनालाई नमस्कार। मेरो घर चाहिँ खासमा बुटवल हो, तर म चाहिँ गण्डकी प्रोभिन्समा चाहिँ अलिकति कनेक्टेडै छु पहिल्यैदेखि। मेरो फर्स्ट प्रोफेसनल एक्सपिरियन्स भनेको चाहिँ मैले मुस्ताङमा पहिला टिचिङ पनि गर्थेँ। अहिले चाहिँ म यतै नै कार्यरत छु रिसर्च ल्याबमा एज अ रिसर्च एसोसिएट। हजुर, यति।
10 बजे।
ल भ्याउने जति चाहिँ त्यहाँ पार्टिसिपेट भइदिनु होला है। यो चाहिँ भोलिको उस हो, गरेको उसमा चाहिँ अब हाम्रो एक्टिभिटिजमा चाहिँ त्यो हराएको बालिकालाई खोज्ने काममा चाहिँ हामीले पाइयो होइन। हामी चाहिँ पुलिसै भएको होइन फेरि होइन, सिआइडी जासुस सासुस केही पनि होइन। हामी चाहिँ हाम्रै समाजमा भएका कुराहरू चाहिँ सकिन्छ गरौँ न भन्ने हिसाब किताबले मात्रै है। त्यो बाहेक बुद्ध चोकमा चाहिँ 80 वर्षको बुढी आमा अनि साथमा चाहिँ त्यही अघि भने मैले छोरी मानसिक बिरामी छ, दबाई खाएको छ, अनि उहाँहरूको चाहिँ अवस्था एकदमै नाजुक कमजोर छ। जो कोही पनि गएर फेरि सहयोग गर्न सक्नुहुनेछ उहाँहरूलाई चाहिँ। त्यस्तै गरेर अस्ति एउटा बच्चा बाटोमा ह्याङजाको होइन, उहाँहरूलाई पनि भेटेर मेडिकल लगेर चाहिँ जाँच गरेर चाहिँ सरङकोटको चाहिँ जाँच गरेर चाहिँ उहाँलाई सपोर्ट गरेको थिएँ। अब धेरै कुराहरू ठुलो गर्नु पनि जरुरी छैन कि होइन। त्यो भएर विदेशी आएर हाम्रो खोला नाला सफा गर्दैन भनेको त एकदमै लज्जास्पद बेइज्जत हो क्या।
हेर्नु त, ल हेर्नु त।
ल यहाँ चाहिँ कार्यक्रम छ, अझै भइरहेको छ।
तपाईँले मैले नहेरिदिएको
हामी चाहिँ नदीपुर होइन, नदीपुर एउटा मान्छे
अहिले स्थितिमा देख्नु हुँदैन कि।
मामा पहिला ट्याक्सी चोक जानु पर्यो।
द्वीपमा चाहिँ एउटा उहाँ
कहाँ ट्याक्सी
नयाँ गाउँ ट्याक्सी
हङकङमा,
पहिला
चोक गएर।
युकेमा, अस्ट्रेलियामा कता कुन देशमा मान्छे हरायो अरे, त्यसको लागि बुझौँ भनेर है।
सुटीलाई लिन। त्यो हाम्रोतिर नि एउटा अमेरिकाको कता हरा हुँदै थियो।
ए हिजो त एकै दिनमा हराएको मान्छेहरूले पनि मेसेज गर्नु थाल्यो त, बुझ्यो नि तपाईँले हो। एउटाको 9:30 बजे हराएको रे, एउटा 10 बजे हराएको रे।
ल म चाहिँ यहाँ भङ्गेरीमा छु है अहिले। अनि यहाँ भङ्गेरीको दिदी साउनी नै भन्नु हामी दिदी हो पहिल्यै। अन्त दिदीको नाम के दिदी? दिप्सना। ए हजुर कुन हो? म्याग्दीको हजुर? ए ल दिदीको चाहिँ यहाँ भङ्गेरी छ है उत्तम चोकमा। दिदीले मेरै भिडियो हेर्दै बस्नु भयो रहेछ क्या, त्यही भएर यसो 1 2 3 यहाँ टिभीमा मेरै भिडियो हेरेर बस्नु भएको छ दिदीले। ल हामी चाहिँ है भनौँ है, म चुच्चा दिन्छु है। हामी अघि त्यहाँ सानो सिग्नल चाहिँ हामी काम थियो कि, सानो त के लङ थियो, धेरै नै थियो। त्यहाँ खाजा साजा खाएर त्यहाँ दिदीलाई भेट्न आएको छु हामी है। दिदीको चाहिँ नानी हरायो कति वर्ष भयो?
2 वर्ष।
2 वर्ष। कहाँ युएसमा भन्नुभएको होइन?
यस्तै। नमस्कार, म धन गुरुङ। मेरो बाबुको नाम प्रमेश गुरुङ। उसले फ्रान्स लाने भनेर लगेको, बेलारुसमा ए रसियामा राख्यो। अनि बेलारुसमा नि एक वर्ष राख्यो। त्यसपछि जाने भनेर जाँदाखेरि कुन बाटो लग्यो त्यो थाहा भएन। अनि बोर्डरबाट अनि के अरे कन्ट्याक्टै भएन। जाने बेलामा म्यासेज गरेको थियो अब हिँड्यो भनेर। पछि अहिले 2 वर्ष भएर पनि सम्पर्कमा आएको छैन। त्यही भएर तपाईँहरूलाई सम्झेको। मैले अस्ति भर्खरै दिदीले भनेर मैले तपाईँहरूको उयो पोखराको उस च्यानल टिकटकमा देखेँ। अनि म दिदीलाई भनेँ, मैले हेल्प माग्नु पऱ्यो भनेर अब जस्ट आएँ।
बाबुको नाम चाहिँ के हो?
प्रमेश गुरुङ।
25 होला है, कि
25 वर्ष।
25 भयो, 25।
2 वर्ष भयो चाहिँ सम्पर्कै भएको छैन है।
हजुर।
उसको को को साथीसँग थियो भने साथीहरूसँग सम्पर्क भयो तपाईँको?
साथीहरू यताउता रोल्पाको थियो अरे, त्यसलाई त्यो गइहाल्यो के अरे। अनि यताकोहरू चाहिँ पहिल्यै फिर्ता आएको थियो दुईजनासँग जाने साथीहरू। यता रोल्पाको छ भने त्यो उसँग जाँदाखेरि उसलाई ऊ पार गरिहाल्यो रहेछ बोर्डर। अनि बाबुलाई खै पुलिसले समात्यो भन्छ फेरि त्यो बाबुलाई सोद्धाखेरि त्यसपछि सम्पर्कमा आएन बाबु।
नआत्तिनु, अब यो भिडियो हेरेर यदि कसैले थाहा पायो भने सम्पर्क पनि गर्ला। बाबुको फोटो त छ नि तपाईँसँग होइन?
हजुर।
हामीलाई एउटा राम्रो फोटो दिनु, सक्दो के के डिटेल छ त्यो पनि दिनु होला है। अरू केही भन्न छुटेको छ?
तपाईँहरूको अब उयो पोखराले छिटोभन्दा छिटो तलास गरेर बाबुलाई घरमा ल्याइदिनु भन्न चाहन्छु।
हामीले सक्दो प्रयास गर्नेछौँ। जति पनि पोखरेली साथीभाइहरूले भिडियो हेर्नुहुन्छ उहाँले सेयर गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। यदि कुनै पनि जानकारी भयो भने आउनुहोस् है, नआत्तिनु है।
हजुर।
पर्छ नि अरू बाटोबाट धेरै धेरै कठिन बाटो हो जुन यताबाट हिँडेर लान्छ नि, एकदम कठिन बाटो, एकदम समस्या छ त्यसमा।
गाह्रो।
आफ्नै दुई चारजना मान्छेलाई चाहिँ यसो हेल्प गरेर ल भन्छ, अनि दुई चारजना तरेपछि के गर्छ भने मलाई ल्याइदियो मलाई ल्याइदियो भन्छ। भनेपछि मान्छे पैसाको लोभले चाहिँ ल भनिदिन्छ, तर दुर्घटना जतिखेर जे नै हुनसक्छ होइन। कोहीलाई पुलिसले समात्छ, कोहीले चाहिँ पैसा कमाउन नसकेर परिवारसँग लुकेर बस्छ होइन। परिवार अब के भन्नु, के मुख देखाउने त नि घरमा भनेर लुकेर बस्छ कोही, कोहीको आफ्नो छ समस्याहरू। अब हामीले राम्रै चिताउनु पर्यो, राम्रै सोच्नु पर्यो।
तपाईँहरूलाई कहाँसम्मबाट कन्ट्याक्ट भइरहेको थियो हजुरलाई के थाहा छ?
त्यो बेलारुसको के बेलारुसबाट।
बेलारुस। ल जाऊँ ल, ल जान्छु छ्यामा, ल जान्छु दिदी, ल नआत्तिनु है।
हुन्छ।
नातिनी।
ल नातिनी है।
हजुर, हजुरहरूको आशिष लागोस् है छेमाहरूको। हस् ल दिदी, हजुर जान्छ है छेमा। हजुर। ए हामी एकछिन डुलेर आएको त सक्यो यहाँ प्रोग्राममा यहाँ। स्योर हो के अरे?
ट्याक्क भिडियो के सर
डिस्कसन दाइ, हजुर दाइ, आउनुहुन्छ दाइ? ए यार, धेरै धेरै दिनपछि भेट भयो दाइ यार। हो दाइ, आउनु दाइ, भित्र बस्नु न। आउनु, फोटो सोटो खिच्छ कि दाइ, आउनु। ल राजन दाइलाई नि भेट भयो।
यहाँ भन्छ त, यहाँ गरौँ भन्छ त।
बाहिर गरौँ बरु दाइ,
न त यहाँ के यहाँ
बाहिर गरौँ दाइ, बाहिर। छट्टु निम्जा भएर आएछ त।
हो होइन
के हो निम्जा भएर आएछ त। कतिखेर आएको?
अघि नै।
सकिसकेपछि आउँछ यार। झन् छिटो आऊ छिटो आऊ भनेको त झन् कसलाई कुरेको?
ए होइन, तिमीले कुरेको बसेको।
टिचर हो क्या लु, सबको यसरी बोल, नाम लिएर सबलाई बोलाउन, सबले यस सर यस सर भन्नु अगाडिबाट के ए जाने हामीले भाइ। ल भाइ, thank you भाइ, आइदियो यार है, आइराख्नुपर्छ है मिटिङमा। ल यहाँ चाहिँ है मिटिङ भइसकेको छ, यहाँ चाहिँ फोटो खिच्ने प्रोग्राम भइरहेको छ अहिले है। ल
ल एकचोटि उही पोखरा भनिदिन्छ है। ल म 1 2 3 भन्छु है। ल है 1 2 3 गो।
भएन, दमै पुगेन।
भएन खोइ के हो, दमै छैन क्या केटाहरू चाहिँ। ल 1 2 3 गो।
Once more.
ल फेरि ल 1 2 गो। अलि राम्रो भएन क्या यार। फेरि फेरि फेरि
उही पोखरा,
भएन क्या, गाडीले मुख भयो। ल
उही पोखरा।
ल फेरि ल।
भयो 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 भयो। कति धेरै जनताहरू रहेछन् यहाँ त। यो कुनामा लुकेकोहरू को को हो यहाँ? हामी यहाँ लेगसमा यहाँ है, यो भोलिको यो प्रोग्रामको अर्गनाइजर एउटा विदेशी हुनुहुन्छ, उहाँलाई भेट्न आएको है। उहाँ नै हो। ओके ओके, हेलो हेलो, नमस्ते।
लागि हाम्रो सिटीको लागि चाहिँ विदेशीले यत्रो माया गरिरहेको छ भने तपाईँहरू सबैजना आइदिनु होला है। हात गरेको छ नि, यो सबजना पापीहरू हुन त यो खोलाबाट आयो होला होइन, तर पनि यहाँ जो जसले फालेको छ सबजना पापीहरू है। हेरौँ त पालेको हालत। भोलि चाहिँ हामी यहाँ आएर सफा गर्ने हो है। सबजनाले ट्याप ट्याप गरौँ त सब।
ल भोलि बिहान 10 बजे है विके खोला सबैजना। ल बाई बाई, अहिलेलाई चाहिँ धेरै भयो।